एउटा केही त उद्देश्य हुन्छ, यत्तिकै त मान्छे ऱ्यान्डम त हिँड्दैन। त्यो के को लागि मान्छे भौतारिरहेछ जस्तो लाग्छ क्या सांसारिक दुनियाँमा भनौँ न।
अब उसको दिमागको बुद्धिको समझले त एक शब्द त हो नि, सुख त हो नि। सबै संसारमा दौडिने भनेको सुखको लागि हो। अब उसको बुद्धि विवेकले जे चिजलाई सुख देख्छ र मनमा जे चिजलाई सुख बनाइरहेको छ त्यही चिजको लागि त दौडिरहेको छ नि त।
अब उसले सायद डिरेक्टली सुख भन्दैन होला सायद होइन, मेबी अब डिफ्रेन्ट एङ्गलबाट अब उसले एक्सप्लेनेसन दिन्छ होला होइन। जस्तै अब जस्तै आइफोन किने अरे, अनि म भन्ला कि अब आइफोनमा राम्रो क्यामेरा हुन्छ, आइफोनमा त्यो हुन्छ, यान त्यान हुन्छ, आइफोन यो हो त्यो भन्छ होला एउटा होइन लास्टमा। तर त्यसको त लास्टमा उसको त लास्टमा के भन्ने, त्यसको के एन्ड गोल भनेको त लास्टमा उसलाई त्यो आइफोनले सुख दिन्छ भन्ने उसको के भन्ने वृत्ति भन्ने के भन्छ त्यो नै त त्यही नै त हाबी भएर त ऊ त्यो आइफोन किन्ने डिसिजनमा पुगेको हुन्छ होइन।
त्यही त अब यो अब शरीरमा अब पाँच, अब त्यही कुरा पाँचवटा इन्द्रिय भए जस्तै अब त्यो इन्द्रियगत सुख भन्छ नि त स्पिरिचुअल भाषामा। जस्तो फाइभ सेन्स अर्गनको सुख के के हुनसक्छ? आँखालाई राम्रो हेर्न मन लाग्छ, कानलाई राम्रो चिज सुन्न मन लाग्छ, त्यही चिज त हो नि। राम्रो बास्ना लिन मन लाग्छ, राम्रो मिठो खान मन लाग्छ, त्यही चिजहरूको राम्रो स्पर्श गर्न मन लाग्छ। अनि अब तिमीले अघि जुन आइफोनको कुरा गऱ्यौ नि त, जुन त्यहाँ क्वालिटीको कुराहरू हुन्छ, रेजोल्युसनको कुरा होला अरे, राम्रो अडियो क्वालिटी होला अरे, आखिर अल्टिमेटली त्यो इन्द्रियगत सुख त हो नि, सेन्स अर्गनलाई चाहिने सुख त हो नि। भौतिक सुख भन्छ जुन अब शारीरिक सुख भयो, हाम्रो शरीरमा जुन संवेदनाहरू आउँछ त फाइभ सेन्स अर्गन मार्फत, त्यसलाई चाहिने सुख सुरुमा सुरुमा त त्यही नै खोज्ने त हो नि।
अनि जस्तै जस्तै अब जस्तै यो त अब हाम्रो अब हजारौँ सालदेखिको अब मानव संस्कृति जहिलेदेखि आयो होइन, तहिलेदेखि नै अब सुखको पछाडि भाग्ने त अब त्यो त कन्टिन्युस साइकलै छ नि त। त्यो त अब र सायद मेबी तपाईँ र म नभइन्जेल संसारमा नभएसम्म पनि त्यो त अब कन्टिन्युस साइकल चलिरहन्छ होइन।
अँ, उम्,
तर एक्चुअलमा चाहिँ तपाईँलाई जस्तै अब सुख के हो जस्तो लाग्छ, के हो र के को लागि चाहिँ मान्छे त्यति भागिरहेको छ? त्यसको लागि चाहिँ अब सबैजना पुगेको छैन र त अझै संसार अशान्तै छ होइन।
अँ,
त्यो सुखमा पुगेको भए त सायद हुँदैन पनि थियो होला।
उम्,
सुखको लागि पनि अब मान्छेले डिफ्रेन्ट मिन्सहरू उयो गर्छ, अब अप्नाउँछ। जस्तै कतिजनाले आफूसँग जति सम्पत्ति छ त्योभन्दा बढी भयो भने चाहिँ सुख हुन्छु कि भन्ने एउटा हुन्छ कसैलाई होइन।
उम्,
कसैलाई मेरो सायद अहिले रिलेसन बिग्रेको छ भने रिलेसन बन्यो भने चाहिँ म सुख हुन्छु कि भन्ने एउटा आशमा मान्छे बसेको हुन्छ। त्यस्तै सबैजना सुख भन्ने चाहिँ कतै पर छ अनि त्यसको लागि चाहिँ म यो गर्छु भनेर नै भौतारिरहेको हुन्छ नि त। तर अल्टिमेटली म कम बाहिर मुखले भन्ला सुखी छु भनेर, तर अल्टिमेटली म सुखी अल्टिमेटली अब एकजना भएको पर्फेक्टली सुखी भएको मान्छे भेट्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, हामीले निहालेर हेऱ्यो भने कि?
उम्। त्यो त्यो तिमीले अघि सुखको कुरा गर्यो नि त, जस्तो भन्नाले सपोज बेसिक सर्भाइभल इन्स्टिङ्क्टदेखि कुरा गरेँ, सपोज मलाई अहिले भोक लागेको छ अरे होइन, अनि मेरो अगाडि खाना छैन अरे, खानेकुरा छैन जसले गर्दा मेरो भोक मिटोस्, त्यो छैन भने त मैले त त्यो खोजमा जान्छु नि त।
उम्, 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 उम्,
मेरो लागि त अहिले अहिले सुखको कुरा भनेको मेरो भोक मेटिनु नै मेरो लागि शारीरिक सुख हुन्छ नि त। म अरू सुखमा त पहिला जाँदिनँ नि त, मानसिक सुख त पछि कुरा हो, अहिले मेरो भोक मेटिनु।
उम्,
अनि पुरानो पुरानो कालमा चाहिँ भौतिक सुखमै मात्रै घुमिरहन्थ्यो कि सुख भन्ने चिज क्या।
उम्,
मानव अब कुनै एउटा जनावर मारेर ल्याउने, भोक लागेको छ, अब के भन्ने, अब केही खानेकुरा खोज्नुपर्ने छ, जुन हन्टर ग्यादररको जुन त्यो परम्परा थियो नि त, जहाँ चाहिँ हन्टिङ गरिन्थ्यो, अनि त्यहाँ केही मारेर ल्याइन्थ्यो, अनि राति सबैजना परिवार मिलेर ल समाज मिलेर केही चिज मारेको चिज पोलेर खायो अरे सपोज, त्यो भएपछि भोक मेट्यो नि त।
उम्,
अनि उनीहरूले त्यसलाई नै सुख मनाउँथे, त्यसलाई नै सेलिब्रेसन गर्थ्यो नि त।
उम्, उम्,
त्यसमा विचार वैचारिक सुख भन्ने कुरा चाहिँ पछि बिस्तारै जन्म हुन थाल्यो, जब विचार बढी मात्रामा प्रयोग हुन थाल्यो नि त। सुरुमा त्यति विचार प्रयोग हुन्थेन नि त।
उम्,
भनेपछि हाम्रो सुखको पनि तलहरू हुने रहेछ क्या, एउटा त शरीरको लेभलमा, एउटा माइन्डको लेभलमा।
उम्,
माइन्ड नै विचार भयो, बुद्धि भयो, त्यसपछि विवेक भयो, भावनाहरूको कुरा, इमोसनहरूको कुरा भयो। अनि डिफ्रेन्ट लेभलमा सुख खोज्ने रहेछ मान्छेले बिस्तारै एक्सप्लोर गर्दै जाँदाखेरि भनौँ न। सुख चाहिँ पहिलेदेखि नै खोजी आएको हो होइन, तर डिफ्रेन्ट लेभलमा चाहिँ बिस्तारै एक्सप्लोर हुँदै गयो, ए शरीरबाट सुख मिल्ने रहेछ है भनेपछि अब विचार प्रयोग गरेपछि मान्छेले अब हतियारहरू बनाउन थाल्यो अरे होइन। फर इक्जाम्पल अब सपोज उसले त्यही एउटा हरिण मार्नको लागि 10-15 घन्टा जङ्गल चार्नु पर्थ्यो भने अहिले एउटा बन्दुक जुन विचारले बनाएको हो नि त, थटको रिपिटेटिभ प्रोसेसले बनाएको हो नि त बन्दुक भन्ने चिज त, हतियारहरू। उसले बन्दुकले अब 5-10 मिनटमै एउटा हरिण मार्न सक्यो नि त। भन्न खोजेको सुखलाई सजिलै अभाइलेबल बनाउन खोजेको हो क्या विचारले। तर डिफ्रेन्ट लेभलमा सुख चाहिँ एक्जिस्ट गर्छ। अब कुन कुन लेभलसम्म मान्छेले एक्सप्लोर गर्छ भन्ने कुरा हो। अनि अर्को कुरा के
जस्तै हजुर हजुर भन्नुहोस्।
भन्दाखेरि जुन अध्यात्म भन्ने या स्पिरिचुअलिटीको कुरा गर्ने, त्यहाँ चाहिँ सुख भनेर अस्तित्वगत सुखलाई प्रायोरिटी दिन्छ क्या, जुन चाहिँ अहिले भर्खर छ, तत्काल छ, यो प्रेजेन्ट मोमेन्टमा छ। जुन जुन त्यो एउटा सेइङ छ त, प्रेजेन्ट मोमेन्टमा बाँच्ने गर, अहिले भर्खरको भर्खरको स्टेटमा बाँच्ने गर भन्छ नि त, भर्खर टाइममा त्यहाँ चाहिँ सुख छ भन्छ नि। त्यो अस्तित्वगत सुखको कुरा गरेको। अस्तित्वले चाहिँ अलरेडी एउटा सुख दिएको छ, जुन चाहिँ यो शारीरिक र शारीरिक मानसिक लेभलभन्दा परको कुरा हो, तर अहिले तत्काल छ, अभाइलेबल छ, त्यो कुरा हो, त्यसको कुरा गर्छ क्या। तिमी हुनु या म हुनु, शुद्ध रूपमा भनौँ न, हुनु नै एक किसिमको आनन्द हो, एक किसिमको सुख हो भन्छ क्या अध्यात्मले चाहिँ।
हजुर।
मान्छे चाहिँ जानी अन्जानी त्यो सुख खोजिरहेको छ क्या, तर शरीर र मन प्रयोग गरेर खोजिरहेको छ त्यो सुख। अनि अध्यात्म अथवा भनौँ अथवा त्यो जुन अस्तित्वगत सुख चाहिँ अहिले छ नि त, तत्काल छ नि त, तर अज्ञानले गर्दा, भ्रमले गर्दा चाहिँ मान्छेले अब कतै पर छ भन्ने एउटा उसले त्यो आफ्नो दिमागमा बनाउँछ र त्यसमै ऊ दौडिरहेको छ क्या।
हजुर। फेरि अहिलेको कन्टेक्स्टमा हेर्नुभयो भने त अब अहिलेको आजको हामीले चर्चा गर्दाखेरि हामीले अफकोर्स अब के भन्छ त्यसलाई, बेसिक निडको वाला सुखको त कुरा गरेको होइन, किनभने त्योभन्दा त मानव सभ्यता त धेरै अघि आइसक्यो नि त। अनि बेसिक निडमा हामी अड्केर अब खान लाउनु नै नपुगेको टाइपको त अब छ, अब त्यो छैन भन्नु खोजेको होइन, तर जुन चाहिँ दुःख भइरहेको छ मान्छेलाई त्यो हटाउनु खोजिरहेको छ, त्यो दिमाग र मनको लेभलमा छ नि त अहिलेको समाजमा त मोस्टली है। फेरि मोस्टली सबैजनालाई भनेको होइन, आफ्नै छ भौतिक अरू कारणहरू पनि छ कसैलाई गाह्रो भएको, तर मनको र के भन्ने अब जे होस् मनको भनौँ न, मनको सुख नै हो नि मान्छेले खोजेको त अहिलेको उयोमा त, स्थितिमा त। अनि यस्तो डेभलपमेन्ट भयो, संसार कहाँ आइपुगिसक्यो, हामी अब 21औँ सदीमा छौँ, के के भनेर ठुल्ठुलो कुराहरू हुन्छ होइन समाजमा। तर यो साइन्स टेक्नोलोजी यो बाहिरी यो भौतिक कुरामा यति विकास हुँदा पनि किन चाहिँ मन चाहिँ अझै अस्थिरै छ र कुनै सुखको पछाडि भागिरहेको छ जस्तो लाग्छ?
त्यही त, जस्तो अब अघि कुरा गर्दा जस्तै सुख पनि थुप्रै तलहरू हुन्छ नि त। अनि अस्तित्वगत सुखसम्म यात्रा गर्नको लागि पहिला मनले चाहिँ अब शारीरिक सुखबाट गुज्रिनु पऱ्यो, त्यसपछि मेन्टल सुखबाट गुज्रिनु पऱ्यो। अनि यदि विचार भन्ने चिज चाहिँ सपोज शारीरिक सुख, अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ, जस्तो भन्नाले पहिलाको जमानामा एउटा हरिण मार्न थियो भने 10-12 घन्टा लाग्थ्यो होला, 2-3 दिन खोजेर उ गर्नु पर्थ्यो नि त, हरिण पत्ता लाग्थ्यो नि त। तर विचारको प्रयोगले गर्दाखेरि चाहिँ बन्दुक बनाउन सक्यो अथवा हतियार बनाउन सक्यो, त्यसले गर्दा काम त छिटो भयो नि त। विचारले काम छिटो त गरायो, तर एट the same time के सुखमा सीमित गरायो भन्दाखेरि त्यही शारीरिक सुखमा क्या। अहिले एक्ज्याक्टली त्यही भएको छ। हाम्रो टेक्नोलोजी अघि भने जस्तै एकदमै एडभान्स भइसकेको छ। त्यो भनेको विचारले तरक्की गरेको हो नि त, थटले तरक्की गरेको हो नि त। अनि टेक्नोलोजी एकदम एडभान्स उसमा गइसकेको छ, तर त्यो विचार फेरि त्यही सर्भाइभलमै घुमिरहेको छ क्या। हाम्रो सर्भाइभल स्ट्यान्डर्ड पो बढेको त। पहिला अहिले हामीलाई पहिला जस्तो हरिण मार्न त जानु पर्दैन त, तर स्टिल हामी त्यही घिसापिटा जब जुन अब आफूलाई गर्न मन लागेको जबदेखि लिएर घिसापिटा रिलेसनसिपमा हुन्छौँ र त्यही विचार प्रयोग गरेर त्यही बेसिक सर्भाइभल नै घुमिरहेको छ क्या, कतै माथि उठेको छैन क्या। अनि त्यसले गर्दा पनि जबसम्म हामी शरीरको संवेदनाबाट विचारको तल र विचारको तलभन्दा नि माथि तलमा उठिँदैन तबसम्म त्यो वाला सुख एड्रेसै हुँदैन क्या। अस्तित्वगत सुख पनि सम्भव छ भन्ने कुरामा मान्छे, अब मान्छे त के भन्ने, सारा सिभिलाइजेसनै त्यो सारा भिडले ध्यानै दिन्न क्या, त्यस्तो अब के विडम्बना जस्तो सिचुएसन आउँछ क्या।
अनि फेरि तपाईँको त्यो प्रकारले अब मान्छे एउटा मानव जाति अब त्यो प्रकारले जस्तै यहाँ सुख छ, जस्तै कसैलाई घर बनाएर सुख छ भन्छ, कसैलाई यो गाडी किन्यो भने सुख छ भन्छ, कसैले तैँले यो टेक्नोलोजी यो लेटेस्ट ग्याजेट ओन गर्यो भने सुख छ भन्ला होइन, वा तैँले यो मेरो लाइफ पार्टनरसँग बिहा गर्नु पाइस् भने त्यसमा तेरो लाइफ धन्य हुन्छ, सुख हुन्छ भन्ला होइन। तर फेरि तपाईँको त्यो यत्तिकै त भएको छैन नि त, यत्तिकै ऱ्यान्डमली त भएको होइन नि त त्यो। त्यसको पछाडि त एउटा ठुलो एउटा मार्केटिङदेखि लिएर एउटा टेक्नोलोजीको ठुलो जगत छ नि त, जहाँ चाहिँ अब अहिले म्याक्सिमम् मान्छे टेक्नोलोजी बिना अब बाँच्नै नसक्ने, अब मिडिया बिना भनौँ न, मोस्टली सोसियल मिडिया यो टिभी एडभर्टिजमेन्टहरू त अब अहिले डेली लाइफकै पार्ट भइसक्यो नि त मान्छेको। अनि त्यो त्यो मार्केटिङको जगतले पनि मान्छेलाई सुख भन्ने चाहिँ अहिले तसँग अहिले हालैमा चाहिँ छैन, कतै परै छ है तँबाट भनेर त्यसले भान पनि त्यसरी गराउँछ कि जस्तो लाग्छ क्या। जुन मार्केटिङ एउटा जगतले पनि एउटा ठुलो रोल प्ले गरे जस्तो लाग्छ क्या यो कुरामा, अझै अझै मान्छेलाई अझै सुखदेखि अझै पर राखिरहनुमा क्या, मेरो त्यो पर्सपेक्टिभमा चाहिँ त्यस्तो लाग्छ मलाई।
बाहिरी सामाजिक सुख जुन भन्छ त्यो त जहिले पनि भविष्यमै हुन्छ नि त, उनीहरूले भविष्यमै प्रमिस गर्छ नि त। अहिले तत्काल अहिले भर्खर राइट now छ भन्दैन नि त, अहिले तमा कमी छ, होल सिस्टमले नै त्यही भन्छ नि त, अहिले तमा कमी छ, त्यो कमी पुरा गर्न तैँले सर्टेन यात्रा गर्नुपर्छ, अनि त्यो यात्रा गरिसकेपछि तैँले अन्तमा सुख पाउँछस् भन्ने एउटा सपना भन्ने कि एउटा मिराज जस्तो भनौँ न। त्यही त, जस्तो समाज भनेको त हामी सबै इन्डिभिजुअलको मन मिलेर बनाएको हो नि त। समाज पहिला आउने अनि त्यसले हामीमा दबाब सिर्जना गर्ने भन्ने हुँदैन नि त।
उम्,
पहिला हामी एक्जिस्ट गर्छौँ, अस्तित्व छ नि त, हामी हरेकको अस्तित्व इन्डिभिजुअल अस्तित्व छ, अनि हाम्रै अज्ञानताले हाम्रै अनअवेरनेसले एउटा सिस्टम बनाउँछ।
उम्, उम्,
सिस्टम अभियसली बलियो हुन्छ। सिस्टम भनेको सपोज मानव भनेको लाखौँ मनको पावरले बनाएको सिस्टम होइन, त्यो सिस्टमले एउटा मनमा त हाबी गरिहाल्छ नि अभियसली, तर त्यो लाखौँ मन अन्धकारमा छ भने त्यसले गडबड सिस्टमै बनाउँछ क्या।
उम्, उम्,
अनि त्यस्तो अज्ञानतामा बनाएको सिस्टमले चाहिँ जहिले पनि त्यो अस्तित्वसँग जोडिएको हुँदैन क्या। उसको लागि जहिले पनि एउटा सर्टेन कन्सेप्ट, सक्सेस हुनु भनेको एउटा सर्टेन कन्सेप्ट भनेर बुझ्छ क्या, अनि त्यहीमै भिड चल्ने त हो नि।
उम्, उम्,
सपोज अब पहिलाको जमानामा कसैले दुई तिनवटा हरिण मारेर ल्याउँथ्यो, सपोज एउटा केटा मान्छेले तिनवटा हरिण मारेर ल्यायो अरे होइन, समाजमा ऊ सक्सेसफुल भयो क्या त्यो बेलामा, मान एउटा इक्जाम्पल दिएको।
हजुर। उम्,
अब अहिले अर्को कन्सेप्ट छ नि त सक्सेस हुनेको, जुनमा चाहिँ सारा भनौँ न सारा होल सिभिलाइजेसन होल क्राउड लाग्छ नि त, सारा भिड दौडिरहेको छ क्या त्यो सक्सेसको कन्सेप्टमा।
हजुर। उम्,
भनेपछि अन्धकारबाट बनाएको सिस्टममा जहिले पनि कन्सेप्ट हुन्छ क्या, लाइफ हुँदैन क्या। लाइफ भएको भए लाइफसँग जोड्थ्यो होला, त्यस्तै खालको सिस्टम बनाउँथ्यो होला, अनि सबैलाई त्यहाँ इक्वल अपर्च्युनिटी हुन्थ्यो होला, सबैको अस्तित्व छ है समाजमा, त्यस्तो खालको समाज बन्थ्यो होला क्या।
उम्,
अहिले त सबैको अस्तित्व छैन नि त।
उम्, उम्,
अहिले त समाजले के भन्छ भन्दाखेरि अहिले त एकदमै अपुरो छस्, त केही पनि होइनस्, र केही बन्नको लागि अथवा त्यो सक्सेसको कन्सेप्ट सुनाइरहन्छ क्या बारम्बार, सक्सेस भनेको यो है, बारम्बार तिम्रो टेक्नोलोजी मार्फत होस् या मार्केटिङ मार्फत होस् या एडभर्टिजमेन्ट मार्फत होस् या शिक्षा मार्फत होस्, जेसुकै मार्फत होस् होइन, त्योबाट एउटा सक्सेसको कन्सेप्ट सुनाउँछ क्या, तँ यस्तो बनेपछि बल्ल तेरो अस्तित्व छ है भन्छ।
उम्, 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 त यो उम्, अँ, अँ,
तर त्यो गडबड समाजले दिएको अस्तित्व हो नि त, अस्तित्व हो कि हुन त हो,
तर अहिले उम्, तर उनीहरूले चाहिँ स्टार्टिङ चाहिँ एउटा के गर्छ भने त अहिले चाहिँ के होइनस् है भन्नेबाटै स्टार्ट गरेको हुन्छ नि त आफ्नो।
केही होइनस् भन्ने हुन्छ।
अँ,
अनि त्यो लाखौँ माइन्डले बनाएको, अज्ञानतामा बनाएको सिस्टम र कतिौँ वर्षदेखि चलिआएको सिस्टम त एउटा मनभन्दा पावरफुल हुन्छ नि त। त्यो एउटा शरीरभन्दा हजारवटा शरीर त पावरफुल भए जस्तै क्या, हजारवटा शरीरले एउटा शरीरलाई त पिटेर फालिदिन्छ नि त। त्यो नर्मल त्यस्तै सिस्टम पावरफुल छ अभियसली, नभएको होइन, तर अघि भने जस्तै त्यो सिस्टमले त्यो घुट्टी पिलाएको हुन्छ क्या, त केही पनि होइन। त्यो यसरी सानोदेखि त्यो भित्र हालिदिएको छ हाम्रो माइन्डमा त्यो, अनि हाम्रो जस्तो ब्लड र बोन जस्तो बनिसक्यो क्या, हाम्रो पार्ट अफ the system भइसक्यो मेन्टल्ली क्या।
हजुर।
अनि त्यो हिसाबले नै मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि जे सिस्टमले भनेको छ त्यो सही हो। सिस्टमले के भन्छ, यो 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 गऱ्यो भने चाहिँ त्यो व्यक्तिको चाहिँ अस्तित्व छ, त्यो व्यक्ति भनेको सक्सेसफुल व्यक्ति हो र त्यो बन्नको लागि फ्युचरमा जानुपर्छ अथवा ट्राभल गर्नुपर्छ, जर्नी गर्नुपर्छ। अहिले चाहिँ मलाई समाजले गन्दैन है, अहिले चाहिँ म सक्सेसफुल छैन है, अहिले चाहिँ म त्यो हुने बित्तिकै ऊ आफैसँग लड्छ क्या, आफ्नै अस्तित्वसँग लडायो भने त। अब फेरि यहाँ यस्तो कुरा पनि छ, सपोज म अहिले सपोज फर इक्जाम्पल एउटा स्टुडेन्ट छ अरे, त्यो टूमा पढ्छ अरे होइन, टूमा पढेपछि थ्रीमा जानलाई त पढ्नु यात्रा त गर्नु पऱ्यो नि त। त्योवाला यात्रा गलत भने होइन कि, त्योवाला यात्राको कुरै भएको छैन नि त यहाँ। हाम्रो त अस्तित्वगतको यात्रा कुरा, हाम्रो अस्तित्व एक्सेप्ट गर्ने भनेको एक्जिस्टेन्सले मात्रै हो क्या, समाजले गर्दैन क्या। अनि गडबड त्यहाँ छ। त्यो हुने बित्तिकै होल सिभिलाइजेसनै दुःखी हुन्छ क्या, नट एकजना मान्छे दुईजना मान्छे मात्रै होइन क्या। हर बखत मान्छे आफैसँग लडिरहेको छ, आफ्नै मनसँग लडिरहेको छ क्या, आफ्नै अस्तित्वसँग लडिरहेको छ, किनकि उसलाई नै आफ्नो अस्तित्व एक्सेप्टेबल छैन क्या।
अनि
सिस्टमले पनि त्यही भन्छ, त्यो उसले मानिदिन्छ क्या। अनि त्यही
जस्तै जस्तै अब जस्तै यो यसरी नै हामीले अब हेर्ने हो भने जस्तै जस्तै हामीले के प्रगति गर्न, ग्रोथ गर्न नै हामी बडै हामी पछि हट्ने त
होइन, त्यस्तो त त्यो त असम्भव हो
त्यसलाई नै हामीले जस्तै त्यही नै त्यो नै जस्तै हाम्रो बाधा हो त सुखको भन्न मिल्छ त।
होइन, त्यो त भन्नै मिल्दैन। प्रगति गर्नु, ग्रोथ सुखको बाधा भन्नै मिल्दैन नि। सपोज त्यो असम्भव पनि हो। सपोज कुनै पनि व्यक्ति म प्रगति नै गर्दिनँ, म चुप लाएर बस्छु भन्ने कुरा नै असम्भव हो, किनकि मन भनेको यात्रा हो नि त। मन त एउटा ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्छ क्या, त्यो त गर्छ गर्छ। त्यो कसैले पनि कुनै पनि जतिसुकै विद्वान होस्, जतिसुकै जे होस्, त्यसले म गर्दिनँ यात्रा भन्नै पाउँदैन, त्यो वृत्तिले नै यात्रा गराउँछ क्या।
होइन होइन, कसैमा चाहिँ जस्तै कसैको मनमा चाहिँ यो पनि प्रश्न आइरहेको हुन्छ नि, मैले ठ्याक्क त्यो ल्याइहालेँ क्या, जस्तै ए अब यो गरे पनि केही छैन, त्यो गरे पनि केही छैन, त्यसको मतलब म मेरो जे स्थितिमा छ त्यसमै बसेर म सुखी भएर बस्नु त अब त्यसको मतलब सबै म त्यागेर जे स्थिति छ मेरो त्यसमै सुखी म अनुभव गरेर कसरी बस्नु भन्ने पनि एउटा हुन्छ नि त मान्छेको प्रश्न, त्यो पनि आइरहेको हुन्छ नि त।
अनि हो, त्यसमा दुईवटा चिज छ क्या, कस्तो त्यो कस्तो होइन, त्यो एकदमै रङ बुझायो।
त्यो चाहिँ रङ बुझाइ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा दुईवटा कुरा छ क्या, दुईवटा कुरा छ ध्यान गर्नुपर्ने। जस्तो कस्तो भन्नाले एउटा त त्यो उसले कन्सेप्ट वाइज मात्रै भनिरहेको छ, त्यो कन्सेप्ट वाइज मात्रै भनिरहेको छ। यसको मतलब म चुप लाएर बस्ने त, अनि म के त्यस्तो मान्छेलाई के प्रश्न गर्छु भन्दाखेरि चुप लाएर बस्न सक्छौ त? सम्भवै छैन नि त। एउटा त उसले एउटा रङ अजम्सन गरेर आएको छ, म त्यसको बदला म चुप लाएर बस्छु। सबैजना चुप लाएर बस्यो भने त ग्रोथै भएन नि त। सबैजना चुप लाएर कहाँ बस्न सक्छ त? त्यो प्रकृतिमै छैन नि त।
अँ
प्रकृति हाम्रो बाहिरको प्रकृति आफै यात्रामा छ होइन, अनि त्यो प्रकृतिको सबसे सानो अंश हामी भयौँ होइन, अनि होल प्रकृति यात्रामा छ।
अँ अँ
अनि म पनि त प्रकृति त हो नि, प्रकृति हिस्सा त हो।
अँ
अनि म चाहिँ यात्रा गर्दिनँ भनेर त त्यो त्यो भनेको मात्रै हो क्या।
अँ अँ अँ
त्यो कहाँ कसैले त्यो भनेको त अब कि त मर्नु पऱ्यो कि त्यो शरीरको डेथ हुनु पऱ्यो, अब त सम्भवै छैन नि त।
अँ
भन्नु खोजेको यात्रा त यसै पनि गराउँछ गराउँछ जीवनले क्या,
अँ
तर त्यो यात्रा कहाँतिर गइरहेको छ र त्यो यात्राको फल के, सेन्टर पोइन्ट के हो त्यो भन्ने कुरा हो नि त।
अँ सेन्टर पोइन्ट। अँ अँ
त्यो अन्धकारमा यात्रा भइरहेको छ कि प्रकाशमा यात्रा भइरहेको छ, अवेरनेसमा यात्रा भइरहेको छ भन्ने कुरा हो नि त। यात्रा त हुन्छ हुन्छ यात्रा।
अँ
अनि स्पिरिचुअलिटीले एड्रेस गर्ने कुरो यही हो क्या, यात्रा रोक भन्दैन कि यात्रामा प्रकाश हाल भन्छ क्या, यात्रामा चाहिँ अवेरनेस, आफ्नो अवेरनेस एड गर भन्छ, त्यति मात्रै हो।
अँ जस्तै अँ जस्तै
यात्रा त कुनै हालतमा कसैले पनि रोक्न सक्दैन नि। यो त हाम्रो गेम चलिरहेकै होइन नि, यो तिम्रो मेरो गेमै होइन नि।
अँ
ल तिमीले यात्रा रोक्ने भने चाहिँ रोकिने, त्यस्तो हुँदै हुँदैन नि।
अँ जस्तै मलाई अब एउटा ठ्याक्क अर्को पनि एउटा कन्ट्रडिक्सन याद आयो है। जस्तै जस्तै अब मान्छेले नर्मल्ली एउटा के भने चलन चल्तीमा आइरहेको सुख भनेको त के एउटा परिवार भनौँ न, एउटा सुखी परिवार अनि फाइनेन्सियल कन्डिसन राम्रो होइन, अनि बस्ने खाने लाउनेको टेन्सन छैन, त्यसलाई एउटा सुखी जीवन भन्छ होइन। त्यसरी नै अब एउटा हाम्रो के भन्ने, अब पहिलादेखि नै एउटा चलन चल्तीमा आएको त त्यही हो नि त, सुखी जीवनको डेफिनेसन भनौँ न। अनि सबै सपोज तपाईँको मेरो त्यो क्राइटेरिया अब जुन रिलेसनसिपवाला भयो अनि यो निडको वाला भयो, बेसिक निडको, अनि जुन के के छ क्राइटेरिया, त्यो सबै पूर्ति भयो भने साँच्ची नै हामी सुखी रहन्छौँ त? जस्तै त्यो मान्छेको खोज त त्यही हुन्छ नि त सधैँ, त्यो कतिजना त पुगेको पनि होला नि त्यो स्थितिमा, तर ऊ साँच्चै नै ऊ सुखी होला र जसको चाहिँ पूर्ति भयो?
कस्तो तिमीले ए सेलिब्रेटीहरू जस्तो टाइपको कुरा गरेको, जसमा सबै थोक छ।
हजुर, सबै थोक छ, प्लस अब होइन सेलिब्रिटीसम्म पनि पुग्नु परेन, तर अब कसै मान्छे त होला नि, जस्तै रिलेसनसिप वाइज पनि हेल्दी नै होला, उसको सबै ठिकै होला होइन, अनि उसलाई खानु बस्नुको पनि टेन्सन नहोला, ब्याङ्क ब्यालेन्स पनि होला, सबै होला, हेल्थ वाइज पनि ठिकै होला। अनि त्यो भन्नाले I mean complete life भयो, त्यतिले सुखी लाइफ भयो भन्न मिल्छ त?
भन्नाले अब त्यो यात्रा त त्यतिमा सीमितै हुँदैन नि जस्तो भन्न खोजेको। सपोज तिम्रो र मैले अहिले भर्खरै भनौँ न कन्भर्सेसन गर्दा गर्दै लास्टै भोक लागेको छ भने अहिले हामी कन्भर्सेसन कन्टिन्यू गर्न सकिँदैन नि त। गरेन गरेन, तिमीले पनि त्यहाँ क्यामेरा अफ गरेर म उयो अफ गरेर के खान गइन्छ नि त। भन्न खोजेको सुरुमा चेतनाले एड्रेस गर्ने भनेको शारीरिक सुख हो क्या। शरीरमा चाहिने यो शरीर कन्टिन्यू गर्नलाई जति चाहिन्छ त्यो चाहिँ उसले सुरुमा एड्रेस गर्छ क्या चेतनाले। अब इभन मान्छेले आफू बाँच्नको लागि भनौँ न जङ्गलमा हराएको बेला जनावरकै ऊ खाएर बाँचेको अथवा इभन मान्छेकै मासु खाएर बाँचेको पनि स्टोरी छ नि त। भन्न खोजेको चेतना एकदमै सर्भाइभल इमर्जेन्सी मोडमा गयो भने सुरुमै हेर्ने भनेको उसले आफ्नो सर्भाइभल हो क्या। त्यो सर्भाइभल ऊ चाहिँ टिक्नु पऱ्यो क्या, त्यसको लागि नै यो बेसिक निडको कुरा गऱ्यो नि त। त्यो बेसिक निड त पुरा हुनु पऱ्यो पऱ्यो फर्स्ट, उसले त्यसलाई नै एड्रेस गर्छ। अनि स्पिरिचुअल सोकल जान्ने स्पिरिचुअल मान्छे, not the fake भन्न खोजेको होइन, उसले कहिले पनि जसलाई बेसिक निडको गाह्रो परिरहेको छ उसलाई कहिले पनि स्पिरिचुअल हो भन्दैन क्या। स्पिरिचुअल जर्नीमा जा अथवा अझै एक्सप्लोर गर भन्दैन क्या। त्यो मूर्खले मात्रै भन्ने कुरा हो नि त। फर्स्ट त सर्भाइभल, त्यो बेसिक निड त एड्रेस हुनु पऱ्यो पऱ्यो होइन, त्यसको आफ्नो सुख छ। ल भनौँ दुई छाक छ, खानलाई पुगेको छ, बस्नलाई पुगेको छ, लाउनलाई पुगेको छ, एक लेभलको भनौँ न छ भने मनले त्यसलाई म्याक्सिमाइज गर्न खोज्छ नि त, ग्रोथमा जान खोज्छ नि त।
हजुर।
त्यो ग्रोथ पनि नराम्रो होइन, किनकि अघि भने जस्तै बाहिरको प्रकृति पनि निरन्तर बढ्ने कोसिस गरिरहेको छ नि त। एउटा बिरुवा पनि सानो सिडदेखि बिस्तारै बढ्दै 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 रुख बन्छ नि त। अनि मान्छेको शारीरिकसँगै मानसिक वृद्धि पनि हुनुपर्छ। अनि त्यो वृद्धि गराउने क्रममा उसले मानसिक सुख पनि पाउँछ। अघि शरीरलाई मात्रै एड्रेस गर्दा शारीरिक सुख मात्रै पाइरहेको थियो भन्दाखेरि अब मनलाई पनि एड्रेस गर्दाखेरि अथवा मनको पनि ग्रोथ हुँदा उसले मानसिक सुख पनि पाउँछ। तर हामी शरीर र मन होइन नि त, शरीर र मन मात्रै होइन नि त, त्यहाँ हो कि समस्या। अनि तिमीले अघि भन्यौ नि त, एउटा यस्तो मान्छे छ जोसँग बेसिक निड सबै छ र समाजले भनेको जुन सक्सेस, जुन उसको मानसिक वृद्धि सबै भइसकेर पनि एउटा जुन सक्सेसको कन्सेप्ट त्यहाँ पनि पुगिसकेको छ। त्यो पुग्दा पुग्दै ऊ सुखी छ त भने अभियसली छैन, किनकि सुखको पनि गहिराइ हुन्छ नि त। अनि उसलाई अस्तित्वगत सुख घटेकै छैन। जबसम्म अस्तित्वगत सुख घट्दैन तबसम्म सुख त अझै आफूलाई जान्नुपर्ने अझै त्यो जर्नी बाँकी छ नि त। अनि अझ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चेतनालाई चाहिँ सबै थोक पुगेको मान्छे झन् दुःखी हुनसक्छ क्या। किनकि मन यदि एकदमै कन्फ्युज र डार्क स्टेटमा छ भने त्यो सबसे दुःख हो नि त। बरु एउटा कस्तो भन्ने, सपोज अब एक छाक टार्ने गाह्रो मान्छेले बरु यताउति खोजेर एक छाक टार्यो भने उही किसिमको पिसमा हुन्छ होइन। तर उसलाई अब शारीरिक भोक पनि सबै पुगेको छ, मानसिक भोक पनि सबै छ, अब के त, अब के त भन्ने क्वेसनले खान्छ क्या। अनि ऊ झन् दुःखी हुन्छ जस्तो लाग्छ। तर त्यो दुःख आवश्यक छ फेरि, किनकि त्यो आध्यात्मिक दुःख हो। त्यो भनेको शरीर र मन, हाम्रो हतियार भनेको शरीर र मन त हो नि।
शरीरलाई चाहिने खुराक र मनलाई चाहिने खुराक सबै दिइसक्यो। जुन भन्यो तिमीले भन्यो फ्यामिली भन्यो, रिलेसनसिप भन्यो, पैसा भन्यो, सबै थोक पुगिसक्यो, त्यही पनि सुखी छैन नि त। अनि त्यो भनेको एक हिसाबले आध्यात्मिक दुःखको जन्म हुन थाल्यो भने जस्तै हो क्या। अभियसली सुख हुँदैन नि मान्छे, शरीर र मन मात्रै एड्रेस गर्दैमा सुख कहाँ हुन्छ? आफ्नो अस्तित्व एड्रेस नगरेसम्म मान्छे सुख हुन सक्दैन नि। त्यो फेरि कुनै कसैको मेरो अथवा तिम्रो नियम होइन नि, त्यो त अस्तित्वको नियम हो नि त।